साइतमा भरिनुपर्ने सिउँदो यसै भरियो। न त पञ्चबाजामा नाच्ने जन्ती, न माइतीको बिदाईपछि घर पुग्ने टोली। यो कस्तो सम्बन्ध बनेराथे तेरो र मेरो। आमा त पहिले हुनुहुन्न थियो, उमेर पनि नपुग्दा बन्दुक बोकेर सुखको सपना पछि लागे। दाइ र बालाई सैनिकले लिएर गएछन्। आजसम्म कहाँ हो के हो अत्तो पत्तो छैन। पछि मान्छेको प्राण कुनै विचारभन्दा पनि कर्ममा रहेछ भनेर जानेपछि पार्टी पनि छाडिदिएँ मैले। बाराङदी झरेर बसेँ। कहाँबाट आई, कसरी आई, कसैले केही खोजी गरेनन्। तँसँग जीवन बिताउन लेख्या रहेछ भाग्यमा, तर यति सजिलो हुँदैन राधे। आगो छन् तेरा दाजुबाउहरू, सम्हाल्न सक्यो भने स्वर्ग बन्ला हाम्रो माया, नजाने खरानी बन्ला, हावाले उडाउला।
आगो छुन तयार छु प्रिया, तेरो लागि म जे गर्नु परे पनि गर्न तयार छु। त भन्न मात्रै, मर्नु परे पनि पछि नहटुला।
सौभाग्यवती भओस्, भगवानले रक्षा गरे।
मैले त हुँदैन भने हो, आमालाई पनि दाइलाई पनि। आफ्नो त बाख्रा भोकाइसके, बेकारमा यो बिहापछि लागेर।
जो पतिलाई उठाएर ल्याए स्वास्नी चाहिएछ, कसैलाई नआएको भैँस छ।
के गर्नुभएको आमा तपाईँले? अब बाहिर रिसाउनु भयो कि भएन? तपाईँ पनि
एउटै कोखबाट जन्मेको, एउटै काखमा हुर्केका तिमीहरू, कसरी म फरक गर्न सक्छु आफ्ना सन्तानलाई? राधे सबैको खुसी हेर्छ, तर म उसको खुसी यति पनि नहेर्नु।
त्यो त हो आमा, तर राधे र प्रियालाई घरभित्र चाहिँ भित्र्याउँदैनन् बाले। राधे, यो प्रियाको कारणले घरभित्र झगडा त बनाउनु खोज्या होइन नि है? अब बासकै कुरो गर्छस् भने त गोठा पनि छ नि। बासी त म कुरा गर्छु, सकेसम्म मिलाउँछु पनि।
दाजुभाइ खाएकै यस्तो छ।
अरू भने त्यस्तै हो, दाजुभाइ चाहिँ यस्तै हो।
लाज नबाबुको। यो त यसलाई त म त
ल
ल
के गरेको त्यसलाई त्यो?
हामीले जे गरेनी तेल्लाई किन हेर्नु पर्ने?
हामीले जे गरे पनि, जे गरे पनि भनेको के हो?
जे गरेनी के?
के हो त्यस्तो भनेको?
जे गरे पनि,
के हो भन्न त्यस्तो?
जे गरेनी के?
मैले गर्दा तेरो पो गोठको बास भइरहेथे।
यस्तो जाबो पहिलोपटक हो र त नि, जहिले नि यही त हो नि। बाको रिसामा परे बेला ए परालको कुन्युलाई ओढ्नी ओछ्याउनी बनाएर कति रात काटेको छु। बरु तैँले पो के के सपना देखा थिइस् होलिस, अब तँलाई कहाँ पो राखेर पालौँ?
जसरी राखिने खोट लाउन्न राधे तँलाई म। केही सिप लागेन भने दुःख सुख होटलमा बसौँला, त्यो पनि सहेनछन् भने अर्कै गाउँमा गएर बसौँला।
तैँले जे भन्छस्। बाको मन फिरे जस्तो छ, त्यही भएर घरमै सुत्न आऊ भन्नलाई होला है।